यो 25% कमिसन पनि माग्ने आधार यस्तो निराधार सत्य पनि के अरे टाँस। यसमा अब टिका टिप्पणी उठ्ने कुरामा त अब परापूर्वकालदेखि नै टिका टिप्पणी उठ्ने गरेकै हो। मध्य प्रदेश सरकारको योजना सञ्चालनको विषयमा 7 आर्थिक वर्षदेखि कुरा उठेरै आएकै हो। सत्यको नजिक हामी जानुपर्छ। हामी एउटा ब्लन्डर मिस्टेक गऱ्यौँ, हामीले यो स्वीकार्नुपर्छ। उपभोक्तामा जाने निर्णयले तपाईँको चाहिँ नि अलिकति छाडा पर्ने को माहौल सिर्जना गरेको छ। जसको हातमा जसको डिमान्ड पुरा भयो ठिक छ, पुरा भएन बाँकी योजना बिक्री भयो भन्ने खालको प्रस्तुति तपाईँको चाहिँ नि दिन्छ। योजनाको अनियमितताको सम्बन्धमा हाम्रो अहिले विभिन्न मिडियाहरूले उठाएको सञ्चार माध्यमबाट छापिएको न्युजप्रति हाम्रो ध्यान आकर्षण भएको छ। हामी सत्य तथ्यसहित हामी यसको खण्डन गर्छौँ। त्यसो भएको कारणले गर्दा संयमित भएर तथ्य बिनाको, प्रमाण बिनाको न्युज सम्प्रेषण नगर्दा राम्रो होला। यो सबैको लागि राम्रो हुन्छ। किन भन्दाखेरि आखिर माहौल बिग्रिसकेपछि त, वातावरण बिग्रिसकेपछि त फेरि सम्हाल्न सकिँदैन। त्यसो भएको कारणले गर्दा राम्रोको लागि सबैजना राम्रो गर्ने हो, राम्रोको लागि सबैले प्रयास सहयोग गर्ने हो। एकजनाको मात्रै, एउटा दलको मात्रै सहयोगले, एकजनाको मात्रै प्रयासले तपाईँको यो वातावरण राम्रो हुन सक्दैन। त्यसो भएको कारणले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ, असंयमित कुरा, तथ्य नभएका कुराहरू सिधै उछाल्नु यो राम्रो चिज हो। अब यो सार्वजनिक करिब करिब भइसकेकै विषय हो, तपाईँहरूको नजरमा पनि छ। मलाई थुप्रै पत्रकार साथीहरूले फोन गरेर सोध्नुभयो, यो आम सञ्चार माध्यमलाई नै तपाईँको अलिकति आघात पुग्ने खालको अभिव्यक्ति तपाईँले दिनुभयो, त्यसको निम्ति म एक्सक्युज गर्न चाहन्छु। किन भन्दाखेरि उद्देश्य के हो भने अब 100मा त 5% त्यस्तो पत्रकार पनि हुनसक्छ कि यसलाई सत्यतालाई ननकार्ने, बार्गेनिङ गर्ने। अहिले आम पत्रकारहरूलाई हेर्छु, माइक लिएर, बुम लिएर तपाईँको चाहिँ नि सडकमा भौतारिने, न्युज सम्प्रेषण गर्नको निम्ति सडकमा भौतारिने, र केही पत्रकारहरू विलासिता जीवन पनि बिताउने। त्यसको स्रोत के हो भन्दाखेरि यिनै थर्काउने, धम्क्याउने, अलिकति आर्थिक लाभ लिने खालका जुन प्रवृत्ति देखियो, यसबाट अब अरू के गर्छ, हाम्रो दल दुखित छ, हामी दुखी छौँ। को एजेन्डाभित्र परेको छ। सरकारको कुनै पनि मन्त्रालयको न्युज तथ्यहीन छाप्दाखेरि हामी तथ्यसहितका कुरा लिएर सरकारले आम मधेसी जनताको बिचमा, प्रदेशवासी जनताको रूपमा के बिचमा हामी जान्छौँ।
एउटा कुरा यो जसरी सबैले भनिरहेछन् नाम सार्वजनिक हुनु पर्यो, मिडिया आज तपाईँको विरुद्धमा, सम्पूर्ण सङ्घ सङ्गठन तपाईँको विरुद्धमा सार्वजनिक हुनुपर्छ भनिरहेको अवस्था छ, तपाईँ किन नाम सार्वजनिक गर्नुहुन्न? कसले धम्की दियो?
नाम त सार्वजनिक भइ नै सक्यो करिब करिब।
कसले भनिदिनुहोस् न, तपाईँकै मुखबाट सुन।
अब जुन पत्रिका मार्फत तपाईँको चाहिँ नि भौतिक पूर्वाधार विकास मन्त्रालयको बारेमा न्युज आएको छ, जनकपुर टुडे पत्रिका दैनिकले तपाईँको चाहिँ नि अब उहाँको प्रमुख को हो मलाई थाहा छैन, तर उहाँकै पत्रिकाको बिल्डिङको छेउछाउ कुनै योजना छ अरे, त्यो योजना त्यहाँ अलि ढलान छ, त्यो ढलानमा पिच गरिदिनु पर्ने, त्यो पोखरीको सौन्दर्यकरण गर्न कुनै पानी सुकाइदिनु पर्ने खालका जुन चिजहरू छ त्यो अहिले तत्काल सम्भव छैन। हाम्रो तर्फबाट त्यो कुरा रह्यो। यो विषय मुख्यमन्त्रीज्यूलाई पनि थाहा छ, मैले जानकारी गराएको छु। मुख्यमन्त्रीले योजना रोक्नुहोस्, यो रोकिसकेपछि सिधै भौतिक पूर्वाधार विकास मन्त्रालयको विरुद्धमा यो खालको विस्मरण गरेको छ। यो म हजुरहरूलाई पनि के भन्छु भने, आम सञ्चार जगतलाई के भन्छु भने, राम्रो कामलाई तपाईँहरूले पनि राम्रो भन्नु पऱ्यो, नराम्रो कामलाई नराम्रो भन्नु पऱ्यो। यो खालको तपाईँको चाहिँ नि मन्त्रीप्रति आक्रमण हुने, नगरेको कामको आक्रमण भयो भने, गर्दैन गरेको सोच्दैन सोचेको तपाईँको चाहिँ नि विषयमा तपाईँको चाहिँ नि बाहिर सार्वजनिक रूपमा तपाईँको गऱ्यो भने भोलि त सत्य जनताको बिचमा आउनलाई त केही समय लाग्छ। जित त सत्यकै हुन्छ, तर जित नहुँदासम्मको समयावधिमा मान्छेमा के हो के हो भन्ने जुन पर्छ त्यसको क्षतिपूर्ति कसले बेहोर्छ? त्यसको कारणले गर्दा संयमित रहौँ, अनावश्यक।
ढङ्गले कसैको चरित्र हत्या, कुनै मन्त्रालयको चरित्र हत्या, निरन्तर निरन्तर नेकपा एमालेको भागमा रहेको मन्त्रालयहरूप्रति आक्रमण भइरहेछ। जस्तो त्यही पत्रिकामा केही दिन अगाडि गृह मन्त्रालयको बारेमा छापियो, एक हप्ता अगाडि तपाईँको चाहिँ नि के अरे खेलकुद मन्त्रालयको बारेमा छापियो, आज भौतिक मन्त्रालयको बारेमा छापिँदैछ, होइन? भनाइको तात्पर्य के हो भन्दाखेरि निरन्तर त्यो मन्त्रालयबाट स्वार्थ पुरा गर्न खोज्ने, स्वार्थ पुरा नहुँदाखेरि आक्रमण गर्ने भन्ने खालको जुन परम्परा छ, फेरि यो सबै मिडियाको होइन। म मर्यादा गर्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु जो निष्ठापूर्वक के अरे सञ्चार जगतलाई, पत्रकारिता जगतलाई तपाईँको चाहिँ उचाइमा पुर्याउन अहोरात्र मेहनत गरिरहनु भएको छ। बाँकी जो गलत छ त्यो गलतको बारेमा तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ, बोलिदिनुपर्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि समस्या जहाँ पनि हुन्छ, 100मा केही प्रतिशत मान्छे, 100मा 100वटैजना मान्छे तपाईँको चाहिँ सत्य हुन्छ भन्ने कुरा होइन, केही प्रतिशतमा त खोट हुन्छ, समस्या हुन्छ। त्यसो भए कारणले गर्दा त्यो प्रतिशतलाई त्यही प्रतिशतको रूपमा व्याख्या गरियोस् भन्ने हाम्रो तर्फबाट तपाईँहरूलाई निवेदन छ।
होइन, एउटा कुरा तपाईँले के भन्नुभयो भने हिजो कि हामीलाई फोन गर्छ होइन, अनि के भन्छ तपाईँले योजना दिनु भएन भने हामी छापिदिन्छौँ, त्यस्ता कसले कसले गर्छ त्यसको नामै भनिदिनुहोस् न फलानु।
भनिसकियो त तपाईँको जनकपुर टुडेबाट तपाईँको चाहिँ नि मेरो मन्त्रालयको के अरे कार्यालयबाट विज्ञापन दिएन, त्यसको जवाबदेही त म लिन्छु त। त्यो कार्यालय त तपाईँको कार्यालयको हाकिम प्रशासनले नै चलाउने हो। मन्त्रालयले फोन गरेर फलानुलाई विज्ञापन दिए हामी भन्न सक्छौँ? सकिन्छ? तपाईँले कुनै पत्रिकाले त मलाई आएको छैन फलानु तपाईँको कार्यालयबाट फलानु के अरे विज्ञापन दिलाइदिनुहोस् भनेर। त्यसो भए कारणले गर्दा अरूलाई नहुने एउटै पत्रिकाले बारम्बार तपाईँको मन्त्रीलाई किन आक्रमण गरिरहेको छ भनिसकेपछि केही न केही त होला नि। यो चिज पनि हजुरहरूले बुझिदिनु पर्यो।